माछा मार्नु त अब कहाँ यहाँ माछा त छैन है। यो हाम्रो टोलको पानी यहीँबाट लगेको भयो लान्छन्।
ए, तपाईँहरूको टोल यहीँदेखि हो?
अब म अब
कहिले सकिन्छ यो? अब
यो हाम्रो टार्गेट चाहिँ भोलि हो।
भोलि सकिने टार्गेट छ है।
हजुर,
ए,
माथि जानु मिलेन,
माथि गइयो नि, गएर सबै हेरेर आइसक्यो।
एकचोटि जाउँ माथि नै।
माथि गएर सबै हेरिसक्यो।
ए फर्किउँ न माथि गएर जाउँ माथि।
ओहो, धेरै दिन पछाडि भेट भयो त सर, धेरै दिन पछाडि।
धेरै दिनपछि आयो हो। ल है ल,
यो हात पनि एकचोटि मिलाउनु। अनि टार्जन सर, गर्मी त निकै छ त यहाँ त।
गर्मी छ अहिले, हावा चल्दै थियो।
तपाईँको यो लुगा
दशमनवहरू हेर्नुहोस् है, केरै केरा छ यहाँनिर। अनि आँपको बोटहरू पनि छ यहाँ, फुल छ हैन। यसरी चाहिँ ए सर्दो खर्दो निशाने खोलामा छौँ है हामी। यहाँ हाम्रो दाजु
माछा मार्दै हुनुहुन्छ यो माछा भन्नाले नि
ल है।
हाम्रो टोलवासीले खाने पानी के हजुर यो
ए माछा मार्नु भएको होइन?
होइन, माछा मार्नु त अब कहाँ यहाँ माछा त छैन है।
ए हो त।
यो हाम्रो टोलको पानी यहीँबाट लगेको भयो लान्छन्।
ए, तपाईँहरूको टोल यहीँदेखि हो?
अब म अब यहीँको चाहिँ अब ऊ भएको हुनाले अब मै हेरिदिन्छु कि यसलाई पनि यसो चेकथुन गरेर अब लगाइदिन्छु कि त्यो।
ए, तपाईँहरूको टोलको है?
के भयो हजुर
ओहो।
यो
अनि के छ त दाजु, अहिले पानी परेको छैन, खास त्यति धेरै दुःख छैन होला अहिले
हजुर त्यति दुःख छैन भन्नु नि। अब हिजो त अनि तिनचोटि फर्काउने र लगाउने गर्ने पऱ्यो मात्रै, तिनचोटि दिउँसो
मात्रै दुःख छैन भन्।
दिनैभरि दिनैभरि। अब अहिले फर्कायो, अहिले लगायो, अहिले फर्कायो। अब यो भने एक घन्टा जतिमा सङ्लिन्छ क्या तपाईँको यो खोला चाहिँ।
यो
यो अब यही छ कि तपाईँको पहिरो, पानी पऱ्यो आइहाल्छ, रातो आउँछ, फेरि फर्काइदियो, तलतिर फर्काइदियो।
यहीँ छ है।
अनि अब एकैछिनमा चाहिँ अब सङ्लिन्छ, फेरि लगाइदिएँ, फेरि पानी पर्छ, फेरि फेरि फर्कायो, तिनचोटि फर्काएँ हिजो।
हजुर। ए है,
दिनभरि त्यही काम भयो। अब यहाँ तार जाली, हजुर तार जाली लाउनेमा चाहिँ यसो सघाउँदै थिएँ, सघाउनै पाएन हिजो त।
थाकेर प्लिज थाकेर है।
खालि पानी फर्काउने, यता फर्काउने उता फर्काउने गर्दा गर्दै दिन गइगयो तपाईँको।
तारजाली त गजबको लाउँदै हुँदो रहेछ।
अहिले अब अलि मजबुतै गरेर लगाएको छ लाउनु त, अब खै कसो हुन्छ अब अहिले।
ए, अझै अझै हाइट बढाउने रहेछ होइन?
अब एक लाइन हाल्छ हजुर। अब त्यहाँ ऊ त्यो राखेको छ नि, त्यही अब एक लाइन चाहिँ राख्ने
यो के ठेक्का हो कि के हो?
होइन नि। यो अब खानेपानीकै चाहिँ अब स्टाफहरू लगाइरहेछ हजुर।
हो र, सबै खानेपानीकै हो?
खानेपानीको हाजिरामा लाउने मान्छेहरू छ नि, त्यही टोली हो हाजिरामा।
ए हाजिरामा।
हजुर
ओहो, ल, यो चाहिँ तलको ट्याङ्कीलाई जोगाउनको लागि होइन त?
हाजिरामा कोही अब स्टाफहरू पनि। यो जोगाउनुलाई हम्मे हम्मे पऱ्यो तपाईँको। यहाँदेखिको हामीले अब 3 वर्ष भयो तपाईँको लगाएको लगाइ छ, पुरेको पुरै। उहीँ ट्याङ्की छेउमा देख्नुभयो नि तपाईँले, ढालिरहेछ होइन?
हो हो।
अस्ति भर्खर त हो नि त्यो ढालेको।
अब नआउला कि?
अब चाहिँ अब जोगिन्छ कि भन्ने छ। अब खै यो ठाडो खोलाको भर नहुने चाहिँ हजुर।
हुँदैन हुँदैन,
अब यत्रो यत्रो जाली लगाएको छ, अब कहाँ जाने? अब उता जानु छोडेर उता माथि माथि चढेको छ नि, हैरानै पाऱ्यो क्या तपाईँको यो उसले गर्दा तपाईँको यो पहिरोले
हैरान। तपाईँलाई पनि हैरानै छ है?
हैरान छ नि हजुर। यो अब
हिजै मात्रै तिनचोटि कुद्नु भएछ, अलि थोर भएन?
हिजो त यहीँ दिनैभरि त्यो त ढुङ्गा बोक्नै पाइएन,
थोर भएन दाजु?
थोर त भएन, बोक जानै दिएन नि।
थोरै
ए
थोरै भएन?
थोरै भयो नि,
अरे भन।
तिनचोटि दौडिँदा थोरै भएन?
थोरै नै भयो। अब 4-5 चोटि हुनुपर्ने के गर्नु,
भनेको चाहिँ एकचोटि फेरि यसरी मुहानबाट निकाल्नुहुन्छ पाइप होइन, धमिलो आउने बित्तिकै, अनि खोला सङ्लिन्छ, फेरि लाउनुहुन्छ, पानी वर आइगयो, फेरि धमिलो आइगयो, फेरि दौडेर आएर निकाल्नु, फेरि अनि के गर्ने, पानी पर्छ, फेरि धमिलो आउँछ, निकालिहाल्यो, तिनचोटि होइन?
फेरि लगायो, फेरि निकाल्यो, लाउँछौँ, आइगयो, फेरि निकाल्यो, हजुर फेरि लाउने, फेरि निकाल्ने, निकालिहाल्यो तिनचोटि दिनैभरि लगायो तपाईँको
तपाईँ नेपालको लाउरे नै भएर मात्रै हो कि?
हजुर। अरूले त अलि हम्मे हम्मे पर्छ,
अरूले त हमै पर्छ। ल।
अलि सक्दैनन्। अब यो फेरि तरिका पनि छ क्या तपाईँको यो।
ढिकेरै बस्नुपर्छ, त्यो ढिकेर बसेन भने अब थाहै पाउँदैन।
अब त अलिक तरिका पुर्याउनु भयो होला होइन?
अब त तरिका त सुरु सुरुमा चाहिँ हामीले हैरानै आम्मामा कतिचोटि त पस्यो पनि तपाईँको नजानेर थाहा नभएर।
सुरु सुरुमा त लोक्तै भयो नि होइन, त्यो नजानेर, थाहा नभएर कामले काम सिकाउने हो नि त होइन?
अब होइन, त्यो गर्दा गर्दा जान्ने रहेछ क्या तपाईँको, जे काम पनि गर्दा गर्दै अहिले चाहिँ अब स्पटै भइसकेको छु। अब यसलाई अब चाहिँ अब यसरी गर्नुपर्छ भन्ने अब आकाश पानी आउँछ कि आउँदैन त्यो।
पुरै थाहा छ, कति बेला पानी कहाँ आउँछ भन्ने कुरा थाहा पनि हुन्छ होला होइन?
हजुर, अब अहिले त अब नेटबाट पनि अलिअलि सङ्केत दिन्छ कि तपाईँको, पानी अब धरानमा पर्छ कि पर्दैन भन्ने पनि हुँदो रहेछ कि।
अनि यहाँ केराहरू पनि हराउँछ अरे त अहिले त।
ए केरा त अब त्यो बाँदरले पनि खान्छ, मान्छेले पनि खान्छ होला। खोइ म त अब त्यति वास्ता पनि गर्दैन त्यो केराको त। हजुर बाँदरले खानु पनि अब भनेर अब रोकिदिएको मेयर सरले, अनि अब मान्छेले लो भन्नु त अब खोइ अब मैले देखेको पनि छैन।
केरा खान्छस् केरा भनेर कहिले भेट्नु भएको छैन?
छैन छैन छैन। त्यो अब ढलेकोहरू चाहिँ अब पन्साइदिन्छु बरु होइन। त्यो अब त्यो ट्याङ्कीको माथितिर छ नि तपाईँको, त्यो अब एउटा पसाइरहेछ, अब अलि दिनमा बाँदरले सिध्याउँछ त्यो त्यहीँ।
खास मेयर साहबले बाँदरकै लागि भनेर रोप्नु भएको।
अनि अब त्यो बथान आएपछि तपाईँको एउटाले एउटा टिप्दो रहेछ कि, अनि त्यो टिपेर जान्छ, फेरि अर्को आउँछ टिपेर जान्छ। त्यसो गर्दा गर्दै अब त्यो 50-60वटा चाहिँ अब 100-150वटा हुलले त अनि त्यो पुग्दा नपुग्दो पो रहेछ।
सकिहाल्छ कोसा
अनि तिनीहरूलाई सबैले खान्छ क्या तपाईँको, त्यो त्यस्तो रहेछ,
नपुग्ने है। ल भनेपछि मेयर साहबको उद्देश्य पुरा हुँदैछ।
पुरा हुँदैछ हजुर एकदम।
बाँदरको लागि रोपिदिएको फलफुल भन्नुहुन्थ्यो, अहिले खान्छ कहिलेकाहीँ?
हजुर खाँदैछ खाँदैछ।
खाँदैछ?
यहाँ त अब त्यो गुफा पनि त खान्छ नि केरा त। अब भर्खर निक्लेको चाहिँ नि अब त्यो सानो बच्चा हुन्छ नि तपाईँको, त्यो गुफा च्यातेर खाइदिन्छ क्या तपाईँको, बढ्नै पो दिँदैन त्यो।
अँ ए ल ठिकै छ। मेयर साहबले सहर पस्यो बाँदरहरू यता जङ्गलतिर ल्याउनुपर्छ भनेर फलफुल रोप्नु भएको हो नि त होइन?
हजुर हजुर एकदम त्यही भन्नुभएको थियो। अब त्यही भइरहेछ, अब बाँदरलाई नै भइरहेछ कि भइरहेछ त्यो।
बाँदरलाई नै भइरहेछ। कहिलेकाहीँ मान्छेले नै खान पाउँछ केरा यहाँ
अरू खोइ अहिलेसम्म मैले चाहिँ खाएको छैन। अब अरूले फलफुल भन्दा ऊ अम्बक चाहिँ खाइरहेछ।
फलफुल के अरे म अम्बक चाहिँ खाइरहेछ। यसपालि त अम्बक त भामै फल्यो होला,
अम्बक चाहिँ भामै अब जोडले नै फलेको छ, अब बाँदरले के गर्छ,
के गर्छ है, जोडै फलेको छ, जोडै फलेको छ है, जताततै रहेछ है।
जोडले फलेको छ। ए फेरि रुखै चाहिँ नि। हजुर कञ्चनमा धेरै छ, कञ्चनजङ्घामा चाहिँ टन्नै पुरै त्यो अब प्लटै पुरै अब अम्बक र चाहिँ अब आँप अनि अब एभोकाडो मात्रै छ नि त त्यहाँ चाहिँ जोडले छ तपाईँको।
कञ्चनजङ्घामा धेरै छ, त्यहाँ त पुरै रहेछ नि होइन, एभोकाडै मात्रै छ है।
यहाँ पनि छ,
त्यो पनि त्यो ठाउँ पनि बगरै हो नि खास त होइन, महाबगर हो नि त।
बगरै हो तपाईँको, खोलै खोलै हिँड्ने बगर हो त्यो।
तर अहिले के भयो,
अहिले त पुरा चाहिँ अब त्यो अब पर्यटकले हेर्ने चाहिँ अब फलफुलको चाहिँ अब राजधानी पो भइसक्यो त्यो, त्यस्तो राम्रो भइरहेको हो।
राजधानी भयो, कञ्चनजङ्घा फलफुलको राजधानी भयो। सोच्नु भएको थिएन होला तपाईँ त यतै
होइन मलाई अब त्यो त अब उनी थिएन नि तपाईँको, त्यस्तो हुन्छ भनेर त मेयर सरले जोडले गर्नुभयो।
है।
अब हामी त अनि मेयर सरसँग त अनि कसरी हिँड्थ्यो, बिहान मेयर सर 6 बजे आउनुहुन्थ्यो होइन, अनि हामी ठ्याक्कै चाहिँ नि अब 6 बजे आएपछि अनि हामीलाई चाहिँ नि सामेल गरिहाल्नुहुन्थ्यो।
अँ अँ त्यसरी हुर्काएको बोट बिरुवा हो नि,
अनि अब ल हिँड हेत्तेरी त्यसरी नै रोपेको कि तपाईँको 6 बजेबाट 9:30 बजीसम्म चाहिँ अब के अरे अब बिरुवा रोप्ने कन्टिन्युस भयो त अब।
कन्टिन्यू है।
अनि अब ठ्याक्कै चाहिँ नि अब 9:30 भएपछि अनि छुट्ने,
बाँचे नि ती सबै बिरुवाहरू होइन,
सबै बाँच्यो नि। अब तपाईँको यहाँ त यताको त मरेको थिएन, उता जुन अब माथि बाटोटारको चाहिँ अब मऱ्यो होला अलिअलि।
बाँचे। बान्नेटार केही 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 बिरुवा मऱ्यो होला है,
अनि हजुर अनि अब ठ्याक्कै 9 बजे 9:30 बजे छुट्थ्यो मेयर सर। अनि अब 10 बजे ठ्याक्कै चाहिँ अब अफिसमा कन्टिन्युस भयो त।
फेरि अफिस गइहाल्नुहुन्थ्यो
अनि अब त्यस्तो नि गरियो हामीले।
कन्टिन्यू है।
अनि एक वर्ष
मेयर साहबले बोट बिरुवा चाहिँ रोप्नु भयो है, टन्नै रोप्यो हो।
हेत्तेरी टन्नै रोप्नु भएको छ नि।
यस्तो देख्नु भएको थियो कहिले यति धेरै बोट बिरुवा रोप्ने मान्छे?
कहाँ देख्नु हो सर, अब यस्तो त अब चाहिँ मैले त्यही त यो उमेर भयो यस्तो चाहिँ अब मेरो त अब बोट बिरुवा रोप्ने र यस्तो चाहिँ अब मेयर त अब नेपालमा छँदै थिएन नि,
बोट बिरुवा रोप्ने मान्छे देख्नु भएको थिएन। यहाँ रोप्ने काम मात्रै भएन नि त होइन,
हरेक थोकको भइरहेको थियो नि तपाईँको। अब
मतलब यहाँनिर चाहिँ यो स्याहार सम्भार हुन्छ नि, जोडमेल गर्ने पुरा
ए सबै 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 त्यो स्याहार समार गर्ने चाहिँ मान्छे छुट्टै, पानी अब चाहिँ अब हेर्ने छुट्टै, सबै चाहिँ अब सबै चाँचो माचो सबै मिलाउनु भयो नि।
छुट्टै छ है। सब मेहनत गरे अनुसार बोट बिरुवा छन् कि छैन?
छ छ, अब चाहिँ हेर्नु लायक भइसक्यो तपाईँको।
छन् है।
अब त अब यसपालिबाट त अब अम्बक त खानु सुरु भन्छ, पोहोरबाटै भएको हो, तर यसपालि चाहिँ अब जोडले नै खाने हजुर।
यसपालिदेखि चाहिँ भर्तै हुन्छ होला, जोडले हुन्छ है। तल घरदेखि आउँदाखेरि केही नखाए आउँदा हुन्छ?
अब बाँदर मान्छेले नखाए पनि बाँदरले खान्छ, तर अब बाँदरले पनि खाइसक्दैन होला।
भोक लागेको बेला यता आएर अगाइन्छ कि अगाइ
तेरि अम्बक त अब पाक्ने बेलामा त अनि अगाइहाल्नुहुन्छ नि तपाईँ, मजाले खान पाउनुहुन्छ।
है? मजाले खान पाउँछ। ठिक,
तर अब के अरे अब बाँदरले अब कति राख्दै राख्दैन, त्यसले पल्किएपछि त त्यसले त फेरि खेतो गर्छ नि फेरि तपाईँको।
राख्छ राख्दैन है? खेदो गर्छ, खेदो गर्छ। हामी नै पनि त पल्क्यो भने त खेदो गरिहाल्छौँ नि, होइन?
हामी पनि त त्यही त हो नि, अब मिठो हो नि, अलि फलफुल हो, फलफुललाई चाहिँ अब जो पनि अब पल्किएपछि त खाने मन लागिहाल्छ नि।
मिठो त त्यहाँ त फलफुल हो है। लु दाजु, अब त फेरि
हजुर फेरि अब आउला जस्तो छ, म त अब यही हो, पर्खेर बस्नु, पर्खिन्छु यहीँ बस्नु।
यतै हो। भाउजूलाई चाहिँ भातै ल्याइदिनु भन्नुहुन्छ क्या तपाईँले?
खै अब त्यस्तो त छैन हजुर, अब घर नजिक भयो हुनाले अब घरमै जान्छु, भ्याइहाल्छु, 10 मिनटको बाटो छ,
घरमै भ्याउनु। कुनै दिन यस्तो दौडेको तपाईँलाई थाहा छ कि छैन? हतार हतार पानी निभाउन
दौडिन्छु नि। कहाँ कहिले काहीँ त अब तपाईँको घर हुँदै चाहिँ अब गुटुटु आइहाल्छ कि, अनि दौडेर अब 10 मिनटमा आइहाल्छु म यहाँ, 10 मिनटमा आइपुग्छु कि घरबाट तपाईँको यहाँ।
हो? ल गजब गजब हुन्छ, धेरै धेरै धन्यवाद।
एकदम हस् हस्
हस्, thank you so much. हस्
ल thank you so much.
ल, यसो भयो आसबहादुर दाजुहरूले सुखका कुरा पनि सुनाउनु भयो, दुःखको कुरा पनि सुनाउनु भयो होइन?
अहिले चाहिँ आसबहादुर दाजु हुनुहुन्थ्यो, सबै चाहिँ उहाँले सुनाउनु भयो, सबै चाहिँ यहाँको
सबै
गजबको कुरा गर्नुहुन्छ उहाँका भनाइहरू एकदमै मन पनि पराउनुहुन्छ दर्शक श्रोताहरूले।
जानकारी गराउनु भयो, गजबको कुरा गर्नुभएको। ल ल दर्शक पक्कै तपाईँहरूलाई पनि मन पर्यो होला भन्न चाहन्छु म।
उहाँ लमजुङको हुनुहुन्छ, गुरुङ हुन त लमजुङको, ससुराली धरान, ससुरालतिरै घरगाउँ भयो उहाँ।
ल सबै मन पर्यो होला तपाईँहरूलाई होइन।
हजुर हजुर। कहिले सकिन्छ यो? अब
यो हाम्रो टार्गेट चाहिँ भोलि हो।
भोलि सकिने टार्गेट छ है।
हजुर,
ए
माथि जानु मिलेन,
माथि गइयो नि, गएर सबै हेरेर आइसक्यो।
एकचोटि जाउँ माथि नै।
माथि गएर सबै हेरिसक्यो।
ए फर्किउँ न माथि गएर जाउँ माथि नै। जाउँ। के अरे सन्तोष दाइ त के अरे कस्तो भने काम गर्ने मान्छे छ नि, काम गर्ने मान्छे चाहिँ भोक र प्यास तिर्खामा चाहिँ काम नलाउने, टन्नै खानु दिने टन्नै काम लाउने,
अँ ओहो, पक्कै पनि।
एकदम के अरे एनर्जी साथ काम नै लाउने हो के काम चाहिँ। तर एक टाइम खाजा चाहिँ खुवाउने, मेरो चाहिँ सिद्धान्त त्यही छ, त्यही गर्छौँ।
ओहो, पक्कै पनि। ओहो हो। अनि यो चाहिँ पानी आइगयो भने यो चाहिँ
कुन चाहिँ त्यो विश्वास छ। अब के अरे 50% हामीले के अरे ग्याबिन लगाइसकेको छौँ। अनि त्यसपछि अब के अरे 50% अब 100% यहाँ ब्लक हुन्छ। अनि त्यति भएपछि हाम्रो के थालभाँडो चाहिँ बगाउँदैन।
बगाउँदैन।
त्यति भन्ने चाहिँ आशा छ।
ए भनेपछि यो पाल टाँगेको चाहिँ यसो पानी आइगयो भने रोक्ने, ए अलिअलि यसो जिउ नपखालियोस् भन्नको लागि।
यहाँनिर
यसले चाहिँ के गर्छ भने के अरे हामी काम गर्दै गर्दाखेरि मुसलधारे पानी आयो भने मुसलधारे पानीमा हामीले के अरे काम गर्ने मान्छेलाई भिजाइ भिजाइ काम गराउनुलाई उनीहरू बिरामी हुन्छ, बिरामी भएपछि भोलि के अरे काममा उयो एब्सेन्ट हुन्छ, के हुन्छ कसो हुन्छ होइन।
हुँदैन, बिरामी हुन्छन्।
अनि त्यो भएर के अरे पानीमा चाहिँ नभिजाउने भरे तिनीहरू के अरे सिमसिम पानी आयो भने त्यसमा त हामी काम गरिहाल्छौँ। मुसलधारे पानी आयो भने चाहिँ टाउको लुगाउने, त्यसको लागि चाहिँ के अरे एउटा के अरे छारो के छारो भन्छ के भन्छ यसलाई के अरे गोठ जस्तो
पाल्टाङ
यसलाई आरी
छारी त्यो के अरे टाउको लुगाउने ठाउँ चाहिँ बनाएको हो त्यो।
यहाँ त काम त तीव्र गतिमा होइन, युद्ध स्तरमा हुँदैछ क्या हो दाजु? यो काम
यो त के अरे अहिले भन्नै पर्दाखेरि त गाह्रै पर्छ, किनभने यो हामी कहिले 3-4 जनादेखि लिएर 7 जनासम्म हुन्छौँ, कहिले अलिकति बढी पनि हुन्छ होइन।
गाह्रै पर्छ है। हजुर
हाम्रो के अरे अफिसले तल अफिसबाट के अरे मान्छे फ्री भएको बेलामा पठाइदिनु हुन्छ, नत्र पनि हामी के अरे यहाँको कर्मचारी भए पनि जसरी भए पनि हामीले के अरे हाम्रो के अरे बनेको संरचनालाई बचाउनुको लागि बचाउन लागि परेको छौँ तीव्र गति।
पक्कै पनि। अहिले के छ, खाजापानी हुँदैछ क्या त्यहाँ? अघि एउटा कोक त यता परदेखि लिएर आउनुभयो होइन, त्यतातिर पाइन्छ क्या कोक?
जङ्गल।
जङ्गलबाटै ल्याउनु भयो त?
खाजा पानी चाहिँ यस्तो आजको दिन चाहिँ के अरे कहिले कहिले अब के अरे अफिसबाट पनि के अरे अफिसबाट त के अरे खाजा भन्दा लेखित त छैन। के अरे अस्ति हामी माथि मेरो आफ्नो आफ्नो के अरे भाउजू खस्यो, त्यसको भाउजू खस्नु भएको थियो। त्यसमा चाहिँ एकजना साथीभाइहरूलाई माथि 1 नम्बर ट्याङ्की 1 नम्बर इन्टेक 1 नम्बर इन्टेकमा काम हुँदाखेरि भरे छुट्टी भएर फर्किँदाखेरि मैले के अरे ढुङ्गा बोकेर ल्याएको थिएँ क्या ढकाउनेको लागि।
अँ अँ ए
अनि हो त्यो ढुङ्गा बोकेर आउने मान्छेहरू यहीँ छ क्या सबैजना।
ए
अनि अरू त के अरे यहीँको मान्छे भएको के अरे हेल्प गर्ने मान्छेहरू भएको, अनि त्यो मान्छेलाई के अरे खाजा पानी यसो के अरे दिउँ है भयो के अरे काका भनेर भन्नुभएको थियो। अनि खाजा अघि मैले पठाइदिएको थिएँ। अनि खाजा मात्रै खायो कि काम पनि गर्दैछ भनेर के अरे फेरि बिहान 11 बजीसम्म त म यहीँ थिएँ।
काम त भयङ्कर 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 गरेर।
अनि अहिले एकछिन पछिबाट आएँ।
ठिक छ दाजु, धेरै धेरै धन्यवाद तपाईँलाई। मैले एकैछिन अल्झाएँ होइन, हामीले यहाँको सबै कुरा हेऱ्यौँ, एकदमै गजबको रहेछ, राम्रो ओरिजिनल हुन्छ नि।
हजुर,
अब यो ग्याबिङ आदि लगाई देखियो है। पक्कै पनि भोलि पनि हामी आउँछौँ होला यसो हेर्नको लागि, रमाइलो होइन।
हामीले के अरे ग्याबिन लाउने बित्तिकै त अलिकति के अरे
पक्का।
इन्जिनियरसँग सल्लाह लिएर अनि आफ्नो के अरे भएको के अरे क्षमता के अरे दिमाग लाएर मात्रै काम गर्छु।
थाहा छ सन्तोष दाईको दिमाग कति छ र कति काम गर्नुहुन्छ भन्ने सबै कुरा थाहा छ हामीलाई होइन। त्यो हामीले विगतमा पनि सम्प्रेषण गरिसकेका छौँ, त्यसले गर्दा धेरै भनिराख्न आवश्यकता छैन। हस्
भोलि चाहिँ हाम्रो के अरे कम्प्लिट गर्ने योजना छ है। फेरि भोलि हाम्रो के अरे यो निशानेलाई बाई बाई गर्ने भोलि चाहिँ कम्प्लिट गर्ने योजना छ होइन।
ल भोलि ल हामी ओ ल सधैँको लागि त होइन नि।
जुन के अरे यो आउने के अरे बाढी पहिरो छ नि, त्यसलाई रोकथाम छेकथाम गर्नुलाई जति सक्दो हामी के अरे भोलि नै गरेर भोलि कम्प्लिट गर्छौँ।
ओके ओके हस्
अनि त्यसपछिबाट हामी फेरि अर्को ठाउँ लाग्छौँ क्या फेरि।
ल, thank you so much. हस्
ल
हस्
हस् दाजु, हस् ल।
thank you so much.
ल,
आउनुभयो
हामीहरू धरान 10।
10देखि घुम्दै घुम्दै आउनुभएको?
हजुर।
ल यहीँसम्म मात्रै घुम्दै आउनुभयो।
हजुर, यहीँ छ।
ल thank you, घुमेर आउनु होला भन्न चाहन्छु।
हवस्, हुन्छ।
घुम्न आएको होइन उहाँहरू, आज पठाउने दाताहरू उहाँहरू चाहिँ हो के।
खै त अनि भन्नु भएन त, अघि भन्नु भएन अघि नै।
ल उहाँहरू चाहिँ खाजा चाहिँ खुवाउने दाताहरू हुनुहुँदो रहेछ।
निशानेमा जति पनि खानेपानीका हाम्रो कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ खाजा सौजन्य गर्नुहुने दाताहरू हुनुहुँदो रहेछ उहाँहरू होइन।
ल ल हाम्रो चेलीबेटीहरू चाहिँ खाजा सौजन्य गर्ने हाम्रो दाताहरू हुनुहुँदो रहेछ। ल दर्शक महानुभावहरू, अहिले चाहिँ हामी यहाँको सम्पूर्ण कामको गतिविधिहरू सबै सबै देखाएर अहिले हामी निशानेमा छौँ।
यो कैलाशजी, यो चाहिँ मेयर साहब आएर सुत्ने ढुङ्गा है यो चाहिँ।
र अब हामी हजुर यो चाहिँ ल दर्शक महानुभावहरू, एउटा नयाँ चिज मैले पत्ता लगाएँ।
जहिले यहाँ
यहाँ चाहिँ हाम्रो मेयर साहब आएपछि सुत्ने ढुङ्गा अरे यो चाहिँ। ल यो चाहिँ मेयर साहब आएर यहाँनिर यो निशानेमा चाहिँ तपाईँ सुत्ने ठाउँ अरे यो ढुङ्गा चाहिँ। ल ठुलो रहेछ। ल हेर्नुहोस् है, यस्तो छ यहाँको सम्पूर्ण अवस्थाहरू मैले तपाईँहरूलाई देखाएँ।
नमस्ते,
ल यो ढुङ्गा है।
भोलि फेरि भेटौँ अर्को।
ल ल हेर्नुहोस् है। ल ल होला।
त्यही भएर मलाई पनि त्यही भन्नु।
नमस्कार नमस्कार।
ओहो, धेरै दिन पछाडि भेट भयो त सर, धेरै दिन पछाडि।
धेरै दिनपछि आयो हो। ल है ल,
लु हात पनि एकचोटि मिलाउनु। अनि टार्जन सर, गर्मी त निकै छ त यहाँ त।
गर्मी छ अहिले, हावा चल्दै थियो।
तपाईँको यो लुगाले झन् गर्मी हुँदैन
गर्मी चाहिँ गर्मी हुन्छ नि यसले पनि।
है? भाइलाई त तातो भइराखेको
भाइलाई पनि तातो भएर छ। भाइको भित्रबाट अलिक छैन, अनि मेरो त भित्रबाट छ कि यो, अनि झन् साह्रो यसले।
अहिले यहाँ पछिल्लो समय चाहिँ केराहरू पसाइराखेको होइन, केराहरू पाक्दै गरेको पनि देखियो होइन। अस्ति एक दिन मात्रै हामीले केरा यहाँ पाकिराखेको खिचेर गएको थियो, भोलिपल्ट आउँदा छैन भन्ने खालको कुरा आयो होइन। हरा हो कि तपाईँहरूले यसो काटेर?
काटेर नै हाम्रो दिदीबहिनीहरूले चाहिँ अब यसो बाँडचुँड गरेर सबैलाई बाँडचुँड गरेर खानुभएको छ त्यो पकाउनुलाई।
ए त्यो हराएको त होइन, तर त्योभन्दा अघिल्लो दिन चाहिँ फेरि एउटा घरि हराएको भन्ने खालको कुरा छ, हो कि होइन?
हराएको होइन। होइन, त्यो अब भन्नु सकिएन। अब कसले अब यहाँ थुप्रैजना अब भिडहरू नै आउँछ, काम गर्नेहरू पनि धेरै नै छ अब होइन। अनि अब कसले लान्छ त्यति साह्रो अब क्यामेराले पनि त्यो देख्दैन अब जङ्गलभित्र होइन, सबै घारी घारी छ, घारीभित्र छ।
कसले लान्छ थाहै हुँदैन। हो, मैले यही कुरा गर्न खोजिराखेको थिएँ फेरि।
अनि यसरी
तपाईँ त यो क्यामेराको कन्ट्रोलमा पनि हुनुहुन्छ नि होइन, कसले कहाँ के गरिराखेको छ, अथवा राति चोर्यो दिउँसो चोर्यो होइन, कतिका।
हुन्छ त्यो देखिँदैन। हजुर, दिउँसो चोर त्यो चाहिँ अब यस्तो छ क्या, यो अब देख्नेसम्म यो ठाउँ ठाउँमा चाहिँ देख्ने हो होइन।
हजुर,
अब त्यो जुन यो बाँसले यो अब यत्रो त ठुलो बिरुवा बढिसक्यो नि त, हुर्किसक्यो, अनि त्यसले चाहिँ देखिँदैन क्या, देखिँदैन किन त्यो भित्र पऱ्यो नि त, केरा अलिक मुनि छ अनि माथितिर बिरुवा ठुल्ठुलो हुर्किसकेको छ, त्यही भएर देखिँदैन।
त्यो तल तल देखिँदैन है। हजुर,
त्यही भएर चाहिँ क्यामेरामा चाहिँ अहिले त्यो नदेख्ने भएर चाहिँ अब कसले लग्यो ल कसले खायो भन्न अब एकछिनसम्म भन्न सकिएन।
भन्न सक्ने अवस्था हुँदैन है।
हजुर हजुर,
यताउति नजिकको क्यामेराले भेट्नेमा त हामी मजाले निगरानी गरेर हेर्न सक्छौँ।
हामी निगरानी मजाले निगरानी देखिरहन्छ छ यतातिर चाहिँ होइन। अब त्यो भित्रभित्रकोहरू चाहिँ अब यो अब जङ्गल होइन, यस्तो बिरुवाहरू बढ्यो नि त, ठुल्ठुलो भयो, बिरुवा ठुलो भएर चाहिँ अनि उनीहरूलाई केरालाई छोपिँदै जाँदैछ, अनि त्यही भएर देखिएन क्यामेराले।
बढ्यो देखिएन है। ए
त्यति हो, अरू त केही होइन खासै चाहिँ।
तर त्यो फ्लावर ब्रिजको माथिल्लोपट्टि थियो नि एउटा पाकिराखेको केरा, अस्ति नै
त्यसलाई पनि क्यामेराले क्याच गर्नु सकेन है, सकेन त्यसलाई।
सकेन।
मैले हेर्नु कतिको खोजेँ, कोसिस गरेँ, सकिएन।
त्यो चाहिँ हराएकै हो। त्यो चाहिँ
अब हरायो, खायो, कसले लग्यो त्यो चाहिँ मलाई पनि थाहा भएन। त्यो चाहिँ खानु सबै बाँडीचुँडी खानु सबैले, अब बाँडीचुँडी खानु भन्ने छैन, म बाँडीचुँडी खानु।
त्यो खाना त मेयर साहबले भन्नुभएको छ सबैले खाने हो, खानुहोस् तर बाँडीचुँडी खानु भनेको खास होइन।
अब यता जङ्गलहरू छ, बाँदरहरू छ, हरिण मृगहरू छ, उनीहरूले नै अब खाओस् भनेको भन्नु भइरहेछ। उनीहरूले नै अब आएर खान्छ होला, कति त देखिन्छ त्यहाँनिर आएर काँचै खाँदै गरेको, बाँदरहरूले लुच्दै गरेको देखिन्छ, हामीले त्यहाँ देखिन्छ, तपाईँहरूले पनि देख्नुहुन्छ होइन।
जङ्गल के अरे बाँदरले ए कुदाउनुहुन्न, खेदाउनुहुन्न?
अब के भन्नु छ नि त, फलेको चिजहरूलाई चाहिँ खाओसै भन्नुभएको छ नि त, जीव जनावरहरूले खाओसै भन्नुभएको छ नि त।
ए ए ए उनीहरूकै लागि रोप्या हो खासै होइन?
हजुर त्यही भनेको छ नि। यता अब फलेको पारीहरू कति फलेको छ नि त, केराको बोट छ नि त त्यहाँ चाहिँ।
ए ए केरा खाँदैछ भने तपाईँहरू छोडिदिनुहुन्छ?
हजुर छोडिदिनुहुन्छ, किनभने उहाँले चाहिँ खाओसै, अब त्यो जीव जनावरको लागि नै, बाँदरहरूको लागि नै अब फलाओस् खाओसै भनेको हो नि त।
हजुर हजुर। ए
त्यही हो खासै समस्या चाहिँ त्यही छ। अब बिरुवा बढ्यो अनि त्यही भएर त देखिएन, केरा केही देखिएन, क्यामेरामा देखिँदैन, कडा निगरानी छ, नत्र भने अब तपाईँहरूले देख्नुहुन्छ माथितिर अब खोलातिर कतै छिर्यो भने यहाँबाट माइक गरिहाल्छ, देखिहाल्छ नि, क्यामेरामा देखिहाल्छ।
देखिएन है, नत्र भने कडा निगरानी छ यहाँ।
अब त्यो चाहिँ अब त्यो केरामा चाहिँ देखिएन, किनभने बिरुवा बढ्यो नि त, बिरुवा बढेपछि चाहिँ अब कहाँ हो कहाँ हो देखिँदैन, त्यही हो, त्यति हो, अरू खासै केही होइन।
Thank you so much.
धन्यवाद, thank you so much.
ल thank you so much sir. ओहो हो हो, ल हाम्रो दिदीहरू चाहिँ यसरी फर्किँदै हुनुहुन्छ। ल ल टुरिस्टहरू रहेछ।
पर्यटकहरू हुनुहुन्छ,
ल
पर्यटकहरू मैले अलिकति जोक्स गरेँ।
हाम्रो माली दिदीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ ल सर जाँदै। दशमानवहरू हेर्नुहोस् है, केरै केरा छ यहाँनिर, अनि आँपको बोटहरू पनि छ, यहाँ फुल छ होइन। यसरी चाहिँ ल हेर्नुहोस्, गोर्खा चौतारीको तलतिर खोलाको मासतिर यो डिलमा चाहिँ यसरी केराको बोट छ, आँपकोहरू है, यसरी फुलहरू पनि छ।